चाहिँ 81/82को चाहिँ हामीलाई लक्ष्य दिएको थियो 27 अर्ब 18 करोड 35 लाख 89 हजार चाहिँ हामीलाई असुलीको लक्ष्य दिएको थियो। यसमध्ये 20 अर्ब 28 करोड 72 लाख 1 हजार चाहिँ हाम्रो प्रारम्भिक अहिले तथ्याङ्क अनुसार चाहिँ यति असुल भएको देखिएको छ। यो भनेको चाहिँ हाम्रो 74.63% हो, लक्ष्यको 74.63% असुली भएको छ। र अब गत वर्ष 18 अर्ब 15 करोड 72 लाख 33 हजार चाहिँ उठेको थियो पोहोर। अब पोहोर उठेको चाहिँ आधारबाट हेर्दाखेरि अहिले चाहिँ हाम्रो 2 अर्ब 12 करोड 99 लाख 68 हजार चाहिँ बढी उठेको देखिएको छ। यो भनेको चाहिँ गत वर्षको तुलनामा चाहिँ 11.73% वृद्धि हो। यो भनेपछि हाम्रो राष्ट्रिय चाहिँ जुन औसत वृद्धिभन्दा त्यो चाहिँ बढी नै छ, बढी छ। र यसमा चाहिँ हाम्रो के छ भन्दाखेरि जस्तो लक्ष्य अब पुरा नहुनुको जस्तो कारणहरूमा अलि चासो रहन सक्छ। यसमा चाहिँ हाम्रो आइसिपी बन्यो, यो चाहिँ आइसिपी बनेको पहिलो आर्थिक वर्ष हो र यो आइसिपीमा चाहिँ अलिकति जुन छ पार्किङ चार्जहरू आदि इत्यादि महँगो भयो भनेर केही व्यवसायीहरूले चाहिँ भन्नाले सामानहरू चाहिँ यस्तो शुल्क नलाग्ने भन्सारतिर उहाँले डाइभर्ट गर्नुभएको कारणबाट अलिकति यहाँको लक्ष्य चाहिँ अलि हासिल गर्न सकिएन। र अब त्यसले गर्दाखेरि लक्ष्य अलिकति बढी पनि हो र अलिकति चाहिँ डाइभर्ट भएको कारणबाट पनि असुल हुन नसकेको हो।
जस्तो लगातार दुई आर्थिक वर्षमा हामी लक्ष्यमा पुग्न सकेका छैनौँ होइन, अब आगामी आर्थिक वर्षको रणनीति कस्तो बनाउनु भएको छ सर?
अब आगामी आर्थिक वर्षको भन्नाले यो अहिले अब 82/83 को लागि दिएको लक्ष्य 24 अर्बभन्दा बढी छ र 24 अर्बभन्दा बढी हुँदाखेरि पनि जस्तो हामीले गत वर्ष भनौँ न 80/81 र 81/82 को तुलना गर्दा जम्मा यहाँ 2 अर्ब 12 करोड 99 लाख 68 हजार बढेको देखिन्छ। र अब यसमा चाहिँ अब यो हिसाबबाट जस्तो 2 अर्ब 12 करोड टेन्टेटिभ 2.5 अर्बै बढ्दाखेरि पनि अब हामी चाहिँ झन्डै 22-23सम्म, 23-24सम्म चाहिँ अब पुगेला भन्ने चाहिँ आशा त छ, गर्न सकिन्छ। तर अब के छ भन्दाखेरि त्यसमा हाम्रो जुन राजस्व नीतिहरूमा भएको परिवर्तनको कारणले गर्दाखेरि चाहिँ अब त्यो लक्ष्य पुर्याउनलाई पनि हामीले प्रयास गर्नुपर्ने हुन्छ। जस्तो के छ भन्दाखेरि जस्तो चामलमा चाहिँ एडभान्स इन्कम ट्याक्स भनेको अग्रिम आयकर लिइन्थ्यो 2.5%। अब यो 81/82सम्म त्यो लिने गरेको थियो। अब त्यसले गर्दाखेरि चामल चाहिँ ठुलो आयात हुने, झन्डै झन्डै 6 अर्ब जतिको चामल यही नाकाबाट आयात हुन्छ। र अब त्यसले गर्दाखेरि त्यसमा चाहिँ यो जुन अग्रिम आयकर नलिँदाखेरि त्यो 2.5% चाहिँ जुन हुन्छ त्यो चाहिँ उठ्दैन। त्यो नउठ्दाखेरि पनि एकातिर राजस्व कम उठ्ने, अर्कोतिर लक्ष्य बढी हुने हुँदाखेरि त्यो पनि चुनौतीपूर्ण नै हुन्छ हाम्रो लागि। र अनि अर्को के छ भन्दा जस्तो चिनीको जुन भन्सार दरलाई 30बाट 15मा झारिएको छ र अब केही चिनी चाहिँ आउन थालेको छ। अब बजारमा जति पनि चिनीको प्रयोग हुन्छ, जुन कर्णाली, लुम्बिनी, सुदूरपश्चिम प्रदेशमा धेरै चाहिँ यही क्षेत्रबाट जान्छ। त्यो चाहिँ भन्सारबाट आउन थाल्यो भने हामीलाई लक्ष्य पुर्याउन सजिलो पनि हुनसक्छ। त्यसले गर्दाखेरि आर्थिक क्रियाकलापहरू के कसरी जान्छ होइन, अब चाहिँ उपभोगको अवस्था कस्तो हुन्छ, निर्यातको अवस्था कस्तो हुन्छ, अब भनौँ न रोजगारी उपभोगका अवस्थाहरूले पनि राजस्व सङ्कलनमा असर गर्छ र त्यसले गर्दाखेरि चाहिँ 24 अर्ब लक्ष्य राख्नु त्यो ठिकै हो र त्यतिसम्म चाहिँ हामीले पुरा गर्छौँ भन्ने चाहिँ मलाई विश्वास छ।
यसमा नेपालगन्ज भन्सार हुँदै निर्यातको अवस्था कस्तो छ सर?
निर्यातको अवस्थामा चाहिँ जस्तो अस्ति अब गएको जेठ मसान्तसम्म 2 अर्ब 85 करोडको थियो। अब यो असार महिनामा चाहिँ जसो 15 करोड जति भयो भने 2 अर्ब 90 करोड जतिको चाहिँ यो नाकाबाट यो वर्ष निर्यात भएको देखिन्छ। र अब यसमा चाहिँ विशेष गरेर जाने जडीबुटीहरू हो र प्लाइवुड हो होइन, अब यसमा चाहिँ टर्पेन्टाइन पनि छ होइन, अनि अब योहरू छ। त्यसले गर्दाखेरि चाहिँ जस्तो अब यो चाहिँ मुख्य रूपमा चाहिँ यहाँबाट जडीबुटी नै हो। जडीबुटीमा पनि के छ भन्दाखेरि हाम्रो भारतपट्टिबाट चाहिँ अब हामीलाई अलिक समस्या हुन्छ, कहिले कहिले क्वारेन्टाइनको समस्याहरू हुन्छ। हामी कहाँ फेमिगेसन हाउस चलेको छैन। फेमिगेसन भनेपछि त्यहाँ ब्रोमाइड भन्ने एउटा चाहिँ रसायन मिसाएर त्यो उसलाई चाहिँ भन्दा सेनिटाइज गर्नुपर्छ त्यो जडीबुटीलाई उता जानेलाई। त्यो हाम्रो घर बनाएको त छ, तर त्यो ब्रोमाइड भन्ने चाहिँ केमिकल चाहिँ अब आयात गर्ने अनुमतिको समस्याले गर्दाखेरि त्यो चाहिँ हाम्रो चल्न सकिरहेको छैन। त्यसको लागि हाम्रो प्लान्ट क्वारेन्टाइन र अब उहाँहरूले चाहिँ प्रयास गर्दै हुनुहुन्छ। यदि त्यो चल्यो र फ्युमिगेसन भयो भने अझ बढ्न सक्ने सम्भावना छ। जस्तो अब यहाँनिर सल्लाहको आँख्ला होइन, अब सल्लाहको आँख्ला भयो, चुत्रोको डाँठ पातहरू भयो होइन, अनि अब पाखन बेत भयो, अनि अब अरू अरू धेरै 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 जडीबुटीहरू छ, जस्तो यहाँबाट इसेन्सियल आयल पनि जान्छ होइन। अब यी कुराहरूमा चाहिँ के छ भन्दाखेरि जति कतिपय कुराहरू भारतको चाहिँ पिक्यु लिस्ट भन्छ, उता उता चाहिँ त्यो लिस्टमा परेको चिजहरूलाई मात्रै त्यो ठ्याक्कै नाम मिल्यो भने लैजान दिन्छ। हाम्रो यहाँबाट चाहिँ वनबाट आउने सिफारिसमा ठ्याक्कै त्यो पिक्यु लिस्ट अनुसारको नाम नमिल्ने, अनि वनबाट चाहिँ जुन सिफारिस हुने बेलामा एउटा हुने, यहाँबाट बिल एउटा जारी हुने, भारतमा गयो भने पिक्यु लिस्टमा परेको छैन भनेर उसले रोक्ने होइन, अनि त्यस्तो हुन्छ। जस्तो चुत्राको जराहरू चाहिँ धेरै लगिरहेको र चुत्रो चाहिँ अब पुरै नासै हुन्छ कि भन्ने चाहिँ भन्नाले एउटा निवेदन परेपछि त्यो वातावरणको चाहिँ सन्तुलन पनि बिग्रन्छ अथवा त्यो प्रजाति नै लोप हुन्छ कि भन्ने जस्तो त्यो कुरा भएपछि चुत्रोको जरामा चाहिँ अलिकति हामीले नियन्त्रण गरेर ट्रक पनि फर्काइएको थियो यहाँबाट। र त्यसले गर्दाखेरि सरकारले चाहिँ कुन कुरामा के गर्ने हो भन्ने कुरो चाहिँ नीतिगत रूपमा प्रष्टता भएर र भारतसँग पनि वार्ता गरेर यी चाहिँ भन्नाले जुन जुन छ नि गाँठाहरू फुकाउन सकियो भने चाहिँ हाम्रो निर्यात चाहिँ यहाँबाट राम्रोसँग बढ्न सक्ने सम्भावना मैले देखाएको छु।
जस्तो बाँके जिल्ला त यो खुल्ला बोर्डर पनि हो होइन, 65 किलोमिटर क्षेत्र भारतसँग जोडिएको छ र यहाँ कतिपय हिजोका दिनहरूमा चाहिँ छोटी भन्सारहरू थिए, ती अहिले विस्थापित भएको अवस्था छ। यसले चाहिँ भन्सार राजस्व असुलीमा कस्तो प्रभाव पारेको छ सर?
अब यो यसमा चाहिँ हाम्रो जस्तो 7वटा छोटी भन्सार कार्यालयहरू हो, द्वन्द्वकालमा चाहिँ बन्द भएदेखिबाट ती छोटी भन्सारहरू चलेका छैनन्। अब अहिले चाहिँ के छ भन्दाखेरि स्थानीय सरकारहरूले भारतको सीमासम्मै राम्रा राम्रा पिच सडकहरू चाहिँ बनाएका छन् र उताबाट चाहिँ जस आवत जावत पनि अब बढेको छ। खुल्ला सिमाना भएको हुनाले नागरिकहरू आवत जावत गर्ने नै भए र ती ठाउँहरूमा चाहिँ जस्तो अब छोटी भन्सार चलाउँदाखेरि बढी राजस्व उठ्छ, त्यो खोल्नुपर्छ भन्ने सभासदज्यूहरूले पनि यहाँ माग गर्नु भएको छ। तर अब जस्तो हाम्रो भन्सार विभागमा चाहिँ के छ भन्दाखेरि जुन जुन नाकाहरू छन् अहिले चलिरहेका त्यसलाई नै बढी आधुनिकीकरण गर्ने र त्यसलाई चाहिँ नै राम्रो बनाउने। धेरै ठाउँमा भन्सारहरू चाहिँ जस्तो छ नि त्यहाँ चाहिँ गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो नियन्त्रणको हिसाबबाट त्योबाट पनि कमजोर हुने भएको हुनाले अब चाहिँ सकेसम्म छोटी नाकाहरू जहाँ आवश्यक छ त्यहाँ चाहिँ गर्ने, अन्त जता जता पनि चाहिँ नगर्ने भन्ने खालको त्यो नीति चाहिँ भन्सार विभागको चाहिँ रहेको मैले चाहिँ महसुस गरेँ। पहिला पनि मलाई पनि त्यस्तै लाग्थ्यो कि किन छोटी नाकाहरू चलाएदेखि राजस्व आउँथ्यो, जनतालाई सजिलो हुन्थ्यो भन्ने चाहिँ मलाई पनि व्यक्तिगत रूपबाट लाग्थ्यो होइन। तर चाहिँ के छ भन्दाखेरि अब यो भन्सारको कुरा चाहिँ हाम्रो मात्रै भन्सार भएर हुँदैन, भारततिर पनि त भन्सार चाहियो, भारततिर पनि चाहियो, उताको पनि सिस्टम चाहियो, त्यसले गर्दाखेरि उताबाट पनि क्वारेन्टाइन चाहियो। अनि अब चाहिँ त्यसले गर्दाखेरि चाहिँ हाम्रो के छ भन्दाखेरि यो चाहिँ भन्सार भनेको खालि नेपालपट्टि मात्रै खोलेर हुँदैन, भारतपट्टि पनि हुनुपर्ने भएको भएर त्यसले गर्दाखेरि छोटी भन्सारहरू चाहिँ अब त्यो नीतिगत छलफल भन्सार विभागमा अर्थ मन्त्रालयमा होला, तर अहिले नै त्यसलाई खोलेर सञ्चालन गरिहाल्ने भन्ने अवस्था चाहिँ छैन।
हाम्रो चाहिँ चासो के थियो भने यो चोरी निकासीका कुराहरू छन् नि, यो खुल्ला बोर्डरले गर्दा, खुल्ला सिमानाले गर्दा त्यसमा चाहिँ राजस्व पक्कै पनि प्रभावित होला।
प्रभावित हुन्छ, त्यस्तै हुन्छ। जस्तो जनताको व्यवहारमा पनि जस्तो यहाँले भन्सार नभएको कारणबाट चाहिँ जस्तो अब राँगा भैँसी पाडाहरू ल्याउने लाने आदि इत्यादि हुन त ब्यान्ड छ भन्छ इन्डियाले, अब भारतबाट त्यो आउँदैन। अब चाहिँ तर के छ भने अब हामीले भन्सार तिर्न पाएनौँ, भन्सार तिर्न पाएदेखि हाम्रो सामान चाहिँ अब प्रहरीले चाहिँ जस्तो भनौँ न अब भनौँ न नतिरिकन आउँदाखेरि जस्तो मुद्दा बनेर आउने, जफत हुने अवस्थाबाट हामी जोगिन्थ्यौँ भन्ने हिसाबको जनताको मागलाई चाहिँ जनप्रतिनिधिहरूले लिएर आउनुहुन्छ। अब त्यो हुँदाहुँदै पनि चाहिँ के छ भन्दाखेरि जुन अघि मैले भने त्यो नीतिको कारणले गर्दाखेरि अब त्यसमा चाहिँ समस्या छ। अनि अर्को जस्तो यहाँले जुन भन्नुभयो 65 किलोमिटर खुला सिमाना छ, अब हाम्रो यसमा चाहिँ सशस्त्र प्रहरी चाहिँ अब खटिराखेको हुन्छ सीमामा, त्यसले त्यो भएको हुनाले चाहिँ त्यो अब यसमा चाहिँ के छ भन्दाखेरि अब हाम्रो नेपालको जुन सुरक्षा निकायहरू छ, जनपद प्रहरी, सशस्त्र प्रहरी, अब हाम्रो राष्ट्रिय अनुसन्धान, होइन, जस्तो गुप्तचर गर्ने निकाय छ, उनीहरूले चाहिँ समन्वयात्मक हिसाबबाट काम गर्यो भने चाहिँ यो तस्करीलाई नियन्त्रण गर्न सकिन्छ। किनभने इच्छा शक्ति भयो भने चाहिँ काम गर्न नसकिने भन्ने हुँदैन। र 65 किलोमिटर छ, यो यहाँको मात्रै समस्या होइन, देशैभरिको समस्या हो। अब यसमा चाहिँ हाम्रो गृह प्रशासन होइन, अब हाम्रो अब सुरक्षा निकायहरू सबैले चाहिँ अब एकाकार भएर काम गर्न सक्यो र त्यसमा राजनीतिक दल, जनता, मिडियाकर्मी सबैको सहयोग रह्यो भने यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ।
हुन्छ, हस्, धन्यवाद।
जस्तै नेपालगन्ज भन्सारबाट
हाम्रो राजस्व उठ्ने भनेको पेट्रोलियम पदार्थबाट हो, जस्तो अब diesel, petrol, LP gas, ATF fuel भनेको हवाई जहाजको इन्धन होइन, यसैबाट झन्डै झन्डै 50% राजस्व चाहिँ इन्धनबाट आउँछ। र तपाईँको जस्तो इन्धनको चाहिँ आयात भनेको टोटल आयातमा झन्डै झन्डै 30%को हिस्सा छ, झन्डै झन्डै 8% जति चामलको हिस्सा छ होइन। त्यसले गर्दाखेरि झन्डै चामल र अब तेल मात्रै गर्दा झन्डै झन्डै 39-40% चाहिँ दुईवटा वस्तुहरूबाट चाहिँ आयात भएको देखिन्छ। र अब जस्तो अब राजस्वको कन्ट्रिब्युसनको हिसाबबाट यहाँ पेट्रोलियम पदार्थ नै महत्त्वपूर्ण वस्तु हो।
त्यसै गरी निर्यात गर्दाखेरि कुन वस्तुबाट बढी?
निर्यातमा चाहिँ बढी राजस्व हुँदैन। निर्यात भनेको चाहिँ हामीले त्यो निर्यातले हाम्रो देशमा रोजगारी सिर्जना गर्छ, अब आय आर्जन बढाउनलाई सघाउ पुर्याउँछ, हाम्रो देशमा विदेशी मुद्रा आउँछ। त्यसले गर्दा कुनै कुनै वस्तुहरूमा चाहिँ अब भनौँ न सामान्य हिसाबको जस्तो चाहिँ निकासी शुल्क लगाइएको हुन्छ र वनबाट उठ्ने जति पनि जडीबुटीहरू छ त्यो वनले नै चाहिँ अब पहिला स्रोतमै चाहिँ राजस्व उठाइसकेको हुन्छ। त्यसले गर्दा निर्यातमा एकदम न्यूनतम चाहिँ राजस्व हुने भएको निर्यातबाट खासै धेरै राजस्व चाहिँ आउँदैन। त्यो भनेको त नगण्य मात्रै हुन्छ, त्यो सेवा शुल्क जस्तो मात्रै उठाउने हामीले।